नमस्कार, द मे स्टोरीमा स्वागत छ। द मे स्टोरीमा आज वाचन गर्न लागेको कथा रहेको छ रविन्द्र केसीको हड्सन नदीका छालहरु। उहाँको यो कथा निकै सुन्दर र मार्मिक छ। पुरै सुनेर अवश्य साथ दिनुहोला अनि सुनिसकेपछि लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिहानै मायालाई फोन गरेर भने, भेट नभएको पनि धेरै भयो, केही दिन छुट्टी मिलाउन माया, कतै घुम्न जाउँ, आजभोलि त मलाई साह्रै नरमाइलो लाग्न थालेको छ। उनले मेरो आग्रहलाई उपेक्षा गर्दै भनिन्, यो महिनाभरि त सम्भव नै छैन, अफिसमा पनि अन्डर स्टाफिङ छ, अहिले त विकेन्डमा पनि छुट्टी पाउँदैनौँ हामीले। उनको कुराले फेरि पनि मलाई निराश बनायो र यसपटक पनि हाम्रो कुराकानी बिना निष्कर्ष नै टुङ्गियो। त्यो आत्मीयताहीन कुराकानीपछि अफिसमा काम गर्न मन लागेन र बोझिलो मन लिएर अफिसबाट निस्किएँ। सोचे, एक पल पनि छुट्टिन नसक्ने मन अचेल किन महिनौसम्म बेखबर भएर बस्छन्? साँच्चीकै हामी बाध्यताले घेरिएका हौँ कि हाम्रा बाटाहरू नै बदलिसके? मनमा पीडाको लहर दौडियो र मलाई चेतनाको दोसाँधमा पुर्यायो। ब्रुकलिन ब्रिजबाट स्ट्याचु अफ लिबर्टीतिर हेर्दै टोलाएका मेरा नजरहरूमा आफैले देखेका अनगिन्ती सपनाहरू रसाउँदै गए र आँखालाई जलमग्न बनाए। सोचे, मनका सबै तमतमिला अनुभूतिलाई यही हड्सन नदीमै बगाइदिन पाए पनि त हुन्थ्यो नि। मन भारी थियो, सम्झनाका लहरहरू आँखा वरिपरि थिए। चुपचाप गाडी स्टार्ट गरे र तिनमै हराउँदै अगाडि बढाएँ। विकेन्ड थियो, कुनै योजना थिएन र चासो राख्ने पनि कोही थिएनन्। सरासर म्यानहटनको एउटा ककटेल बारमा छिरेँ। एकजना वेट्रेस मनमोहक मुस्कान लिएर मेरो टेबल नजिकै आइन्। उनको त्यो कामुक मुस्कानले मलाई कता कता काउकुती लागे जस्तो भयो। मैले केही नसोची भनिदिएँ, looking so hot and beautiful. उनी मक्ख पर्दै फेरि मुस्कुराइन् र मलाई अङ्ग्रेजीमा धन्यवाद भनिन्। केही बेर मेनु हेरेपछि मैले व्हिस्की अन the rock मगाएँ। उनले नखरा देखाउँदै फेरि सोधिन्, एनिथिङ एल्स सर? मैले जिस्क्याउँदै जवाफ दिएँ, तपाईँको कम्पनी पनि पाए हुन्थ्यो। उनले अझै माधुर्यताका साथ भनिन्, तपाईँको वरिपरि त हुन्छु नि म। त्यो लट्ठै पार्ने बोली सुनेर म दङ्ग परेँ। बेला बेलामा उनी घुम्दै आउँथिन् र मेरो पुरुष चेतनालाई रन्थनाएर जान्थिन्। बिस्तारै साँझ घर्किँदै थियो। म जीवनका तीता अनुभूतिहरूलाई हुस्कीमै मिसाएर पिउँदै गएँ। समय आफ्नै रफ्तारमा थियो। रुम पार्टनर सुबिनको सम्झनाले ससङ्ग बनायो। घडी हेरेँ, रात निकै बितिसकेको रहेछ। उसलाई पनि बारमै बोलाएँ। आफ्नो गाडीको साँचो रिसेप्सनमा बुझाएँ र ठेगाना टिपाएर उसकै गाडीमा कोठामा गएँ। कोठामा पुगेपछि बल्ल तल्ल मोजा खोले र लडखडाउँदै गएर खाटमा पल्टिएँ। भोलिपल्ट बिहान उठ्दा बेसरी टाउको दुखिरहेको रहेछ। आँखा खुले पनि निकै बेरसम्म बेडमै पल्टिरहेँ। फ्रेस भएर लिभिङ रुममा गएपछि सुबिनले चिया लिएर आयो। चिया टेबलमा राख्दै गम्भीर भएर भन्यो, किन यसरी बेहोस हुने गरी रक्सी पिउँछस् त? म केही बोलिनँ। उसले रिसाउँदै भन्यो, म के भनौँ साथी, हामी परदेशमा छौँ, समय छँदै आफूलाई सम्हाल, भोलि फेरि पछुतो नहोस्। मैले चुप लागेरै उसका सबै कुरा टारिदिएँ। केही बेरपछि ऊ ड्युटीमा हिँड्यो र म कोठामा एक्लै भएँ। झ्यालबाट बाहिर हेरेँ। नजर पुगे जति सबैतिर घरै घर मात्र देखिन्थे।
कंक्रिटको जंगल जस्तो न्युयोर्कको त्यो रूप हेरिरहन मन लागेन। तल कम्पाउन्डतिर हेरेँ। झरेका गुलाबी रङका ज्याकारान्डाका फूलहरूले मनको उदासीलाई झनै बढाए। दिनभर केही पनि गर्ने जाँगर चलेन। कोठामै त्यत्तिकै बसिरहेँ। आफू हिँडेका बाटो सम्झेर दङ्ग परेँ। यात्रामा अलपत्र भएका सपनाहरूले फेरि भावुक बनाए। अमेरिका आएर मैले के पाएँ र के गुमाएँ भन्ने कुराको मनमा द्वन्द्व चल्यो र चेतनाहरू धमिला हुँदै गए। कलेजमा मायासँग भएको पहिलो भेट र त्यसपछिका प्रेमिल पलहरूमा पनि नोस्टाल्जिक भएँ। ती दिनहरू कुनै मिठो सपना मात्रै त थिएन भन्ने पनि लाग्यो। कलेज बङ्क गरेर डेटिङ गएका स्वप्निल पलको सम्झनाले आँखा रसाए। चोभारको डाँडामा बिताएका ती सुमधुर क्षणहरू पनि सम्झिएँ। तिमीसँग छुट्टिएर बाँच्नुपर्ने भएछ भने म यही चोभार गल्छीमा हाम फालेर मर्छु मोहन। उनले गहभरि आँसु पार्दै भनेका ती कुरा मनमा खेले। उनका शब्दले मुटुमा बेसरी घोचेका थिए र मैले भावावेशमा उनलाई कसिलो अङ्गालोमा बेरेको थिएँ। हामी प्रेमको गहिराईमा चुर्लुम्म डुबेका थियौँ र मन सिमलको भुवा जस्तै उडेको थियो। कोठामा एक्लै बसेर रक्सीका थुप्रै प्याक र चुरोटका निकै खिल्लीहरू सके, तर भावनाका गिर्खाहरू पटक्कै मेटिएनन्। ती झनै तिखारिए र मुटुमै रोपिँदै गए, सम्झिँदै गए। विवाहपछिका दिनहरू पनि उस्तै सुमधुर भएर बिते। छोरा र छोरीको आगमनले सुन्दर संसार अझै सुन्दर बनायो। दुवैजनाको राम्रो जागिर थियो। काठमाडौँमा उनकै नाममा एउटा घर किनेका थियौँ। ईश्वरले मनग्गे खुसी दिएका थिए। यसैबीच मलाई डिभी पर्यो, यहाँ आइपुगेँ। त्यसको करिब एक वर्षपछि मायाको पनि भिसा लाग्यो। छोराछोरी, बुबा र आमाको जिम्मा लगाएर उनी पनि यतै आइन्। दुवैजना अमेरिकामा सँगै हुन पाउँदा हर्षको सिमाना रहेन। ती दिन फेरि अर्को हनिमुन जत्तिकै सुमधुर रहे। केही महिनासम्म हामी अमेरिकाको थुप्रै ठाउँ घुम्यौँ र ती सबै सुखद पललाई क्यामेरामा जतनसँग उनेर राख्यौँ। यसैबीच मायाले पनि काम गर्ने इच्छा गरिन्। नजिकै कतै काम पाउन सकिएन। मैले आफ्नै पुरानो मित्र विनय थापासँग कुरा गरेँ। उसले सान फ्रान्सिस्कोमा रहेको उसैको मलमा काम दिने भयो। साथीको विश्वासमा मैले मायाको चाहनालाई साथ दिएँ। एक दिन उनी मलाई न्युयोर्कमा छोडेर रुँदै सान फ्रान्सिस्को गइन्। त्यसपछि जीवनको बाटो अर्कै भयो। दिनभरि नै मदिराको नसामा तिनै यादहरूमा डुब्दै गएँ। साँझ सबिन ड्युटी सकेर कोठामा आइपुग्यो। उसलाई देखेर म झसङ्ग भएँ। तर त्यति बेलासम्म म बसेको ठाउँबाट उठ्न नसक्ने भइसकेको रहेछु। मुस्किलले कोठामा गएँ र कुन बेला निदाएछु पत्तै भएन। भोलिपल्ट बिहानै उठेँ। अघिल्लो दिनको नसा उत्रेकै रहेनछ र पनि हतार हतार तयार भएर काममा गएँ। अफिस पुगेर मोबाइल हेरेँ। धेरै म्यासेज थुप्रिएका रहेछन्। हेर्दै गएँ। एउटा म्यासेजमा छोरीले लेखेकी थिइन्, ह्याप्पी बर्थडे बाबा। आफ्नो जन्मदिन सम्झेर झल्यास्स भएँ। म्यासेजको त्यही थुप्रोमा मायाको म्यासेज पनि खोजेँ, तर उनले पठाएकी रहेनछन्। मन कता कता भारी भयो र तुरुन्तै फोन गरेँ। लामो घन्टीपछि उनले फोन त रिसिभ गरिन्, तर म बिजी छु, एक घन्टापछि गर न है भनेर डिस्कनेक्ट गरिन्। मलाई मनमा काँडा बिजे जत्तिकै भयो। आफ्नो जन्मदिनको कुरा सुनाउन अर्को एक घन्टा कुर्नुपर्ने भयो। आफ्नो त्यो केटाकेटी रहर देखेर आफैलाई पनि अचम्म लाग्यो। त्यो समय पनि मानसपटलमा उनकै कुराहरू खेले।
उनी सान फ्रान्सिस्को गएपछि बिस्तारै भेटघाट पनि पातलिँदै गयो। फरक फरक समय तालिकामा काम गर्न पर्दा दैनिक सम्पर्क पनि हुन छोड्यो। हरेक दिन हुने गरेका भिडियो कलहरू बिस्तारै हप्ता र हुँदाहुँदै आक्कल झुक्कलमा सीमित भए। आआफ्नै काममा व्यस्तताले हामी टाढिए जस्तै भयौँ। एक घण्टापछि फेरि फोन गरे। आत्मीयताहीन आवाजमा उनी बोलिन्, भन मोहन। असजिलो मान्दै मैले भने, आज त मेरो जन्मदिन रहेछ नि, छोरीको मेसेजले पो याद दिलायो त। उनले तुरुन्तै जवाब दिइन्, ए हो है, सरी डार्लिङ, मैले पनि भुलेछु, ह्याप्पी बर्थडे है। कुरा गर्दा गर्दै झल्यास्स सम्झिएँ, विवाहपछि हरेक वर्ष मेरो जन्मदिन उनले नै सम्झाउँथिन् र बिहानै सङ्कटाको थानमा लगेर दर्शन गराउँथिन्। तर यसपटक भने उनले जन्मदिन पनि भुलिछन्। अमेरिकाको त्यो निष्ठुरी व्यस्तता देखेर विस्मित भए। मेरो जवाब ढिलो भएपछि उताबाट उनले हेलो भनिन्। मैले फेरि कुराकानी अगाडि बढाउँदै भने, ज्यादै न्यास्रो लाग्यो माया, आउन केही दिन सँगै बसौँ, कति मरिमेट्नु। यसपटक पनि उनले शिष्टतापूर्वक इन्कार गर्दै भनिन्, हो हुन त, तर अफिसमा धेरै स्टाफ बिदामा छन्, अहिले त बिदा लिन पनि मिल्दैन मोहन। टेलिफोनमा कुरा सकियो र मलाई एउटा गहिरो उदासीले अठ्यायो। उदास मन लिएर अफिसबाट कोठामा फर्केँ। हातमुख धोएर आमालाई भिडियो कल गरेँ। देख्न साथ आमाले भन्नुभयो, कस्तो दुब्लाएको बाबु त, सन्चो भएन कि कसो? बुहारी पनि अन्तै काम गर्छिन् रे त, खाना पनि खाँदैनस् कि के हो? आमाको मायालु शब्द सुनेर मर्दै गएको मन फेरि पलाए जस्तै भयो। हजुरआमाको भुइँ चढ्दै भिडियोबाटै छोराले भन्यो, ह्याप्पी बर्थडे बाबा। छोरीले पनि उसैसँग स्वर मिलाइन्। हुर्कँदै गएका छोराछोरीहरू देखेर आनन्द लाग्यो। नाति नातिनालाई पर धकेल्दै आमाले फेरि भन्नुभयो, यति राम्रो जागिर छोडेर अमेरिका गयौ, किन मरिमेट्छौ तिमीहरू? के नपुग्दो छ र यता पनि? मर्ने बेला भइसक्यो, एउटै भएको छोरा पनि कता हो कता। अचानक आमाको आँखा आँसुले भरिए र त्यो देखेर मलाई असह्य भयो। लामो सुस्केरा हाले र धेरै बेरसम्म मनमा अनेक कुराहरू खेलिरहे। दौडिएर त्यहीँ पुग्न पाए पनि हुन्थ्यो जस्तो लाग्यो। साँझ झमक्क परेपछि सुबिन ड्युटी सकेर आयो। उसको प्रसन्नता देखेर अचम्म लाग्यो। म पनि अलिकति पिउँछु भन्दै ऊ पनि सँगै बस्यो। मैले कौतूहलतापूर्वक उसलाई सोधेँ, होइन आज दङ्ग छस् नि त? मुस्कुराउँदै उसले भन्यो, एउटी डिबी सुन्दरी आउँदैछिन् क्या, मैले जागिर खोजिदिनु पर्ने, बस्ने व्यवस्था पनि मिलाइदिनु पर्ने, एक दुई महिना जति मैकहाँ बस्छिन्, मेरो पनि सेवा गर्छिन्। यो त शोषण हो। होइन, यो आवश्यकता हो मोहन, मेरो शारीरिक आवश्यकता र उनको यता स्थापित हुने आवश्यकता। गिभ एन्ड टेक हो बुझिस्, सजिलो छ र अमेरिकामा। उसले आफ्नो हातको गिलास रित्यायो र टेबलमा राखेर हिँड्यो। म भने उसको कुरा सुनेर स्तब्ध भएँ। अमेरिकाको रङ्गीन सपना बोकेर आउने निर्दोष नारीहरूको विवश अनुहारहरू दिमागमा सलबलाए र तिनको नियतिप्रति दुःख लाग्यो। सोच्दै गएँ, आफू पनि सपनाहरूकै परिबन्धमा परे झैँ लाग्यो। अपार्टमेन्टको भाडा, सवारी साधनको खर्च, त्यसको बिमा, आफ्नो स्वास्थ्य बिमा, जीवन बिमा, खाद्यान्न, लुगाफाटो र मासिक किस्ता। कसरी फस्दो रहेछ मान्छे अमेरिकामा। आधा रातमै निद्राले छोड्यो र मनमा अनेक तर्कना चल्न थाले। टाढिँदै गएका दाम्पत्य जीवन सम्झेर नमज्जा लाग्यो। अब अमेरिकामै बसौँ कि फर्केर फेरि घर जाउँ भन्ने कुराले बेचैन बनायो। एकातिर वृद्ध आमा र कलिला छोराछोरीका मायालु अनुहार, अर्कोतिर आफ्नो धर्मरायको दाम्पत्य जीवन। मनमा भावनाहरूको अन्तर्द्वन्द्व चल्यो। मायालाई पनि यतै बोलाएर सँगै काम गर्न पाए त सारा अन्यल समाप्त हुन्थे कि भन्ने आशा पनि पलायो।
बिहानै उनलाई फोन गरेँ, माया हेर त हामी त साह्रै टाढा पो भयौँ, बरु त्यहाँको काम छोडेर तिमी यतै आऊ, यतै काम खोजौला कि मलाई पनि त्यतै बोलाऊ, कम्तीमा सँगै बस्न त पाइन्छ। उनले शिष्टतापूर्वक आफ्नो अडान सुनाइन्, पहिला सोचिएन, अब त मैले यता काममा लय समातिसकेँ, अब जिरोबाट सुरु गर्न हामी दुवैजनाको लागि सजिलो हुँदैन मोहन। उनको त्यो इन्कारी सुनेर म केही बेर त बोल्नै सकिनँ। समयको त्यो निर्ममता देखेर विस्मित भएँ र पनि एउटा आशा लिएर उनलाई सोधेँ, के अब हामी छुट्टा छुट्टै बस्ने हो त सधैँ? उनले झर्को माने झैँ गरेर भनिन्, तिमी नेपालबाट अमेरिका आउँदा म त्यहाँ एक्लै थिइनँ र मोहन? म उनको कुरा सुनेर स्तब्ध भएँ। अब उनी न्युयोर्क फर्किन चाहँदिनन् भन्ने कुरा पनि बुझेँ, तर किन उनमा यत्रो परिवर्तन आयो भन्ने कुरा भ्यौ पाउन सकिनँ। नियतिले कोर्दै गरेको उदेक लाग्दो बाटो देखेर निराश बने। त्यसपछिका निकै दिनसम्म हाम्रो सम्पर्क पनि भएन। धेरै दिनपछि उनको जन्मदिनले मेरो मनमा फेरि पुनर्मिलनको आशा पलायो। मैले हिराको टप उपहार किने र उनलाई सरप्राइज दिने गरी सान फ्रान्सिस्को गएँ। अकस्मात मलाई त्यहाँ देखेर उनको अनुहारमा केही हताशपन देखियो। मैले सहज बनाउने यथेष्ट प्रयास गरेँ। उनले पनि आफूलाई खुसी देखाउने मनज्ञ चेष्टा गरिन्। केही समय उकुस मुकुसमै बिते र फेरि मैले कुरै कुरामा सोधेँ, किन तिमी यसरी बदलियौ माया? के मबाट कुनै गल्ती भएर? उनले केही बेर सोचे झैँ गरिन् र गम्भीर भएर भनिन्, म बदलिएको होइन मोहन, समय बदलियो र सायद हाम्रा खुसी हुने तरिकाहरू पनि बदलिए। गल्ती कसलाई लगाउनु र समयभन्दा बलियो केही नहुने रहेछ मोहन। उनको जवाब सुनेर मलाई करेन्ट लागे जस्तै भयो। एकैपटक सम्बन्धको डोरी छिने जस्तो लाग्यो। रन्थनिँदै एकछिन मौन रहेँ र फेरि आफूलाई सम्हालेर भने, आखिर एक दिन त मरेरै जाने हो माया, हिँड अब नेपाल फर्केर जाउँ, आनन्दको जीवन बिताउँ, के नपुग्दछ र हामीलाई? उनको अनुहारको चमक हरायो र बिस्तारै उनले भनिन्, भर्खरै त मैले ग्रिन कार्ड पाएको छु, मेरो पनि त जीवन छ नि मोहन, के म खुसी भएर बाँच्न पाउँदिन? तिमीलाई त म रोक्दिन, तर मलाई यतै रमाएर बाँच्न देऊ। उनको कुरा सुनेपछि मन बेसरी कुडियो। अब अरू केही बाँकी रहे जस्तो पनि लागेन। लामो सास फेरे र कोठामा नजर घुमाए। दराज खुल्लै थियो, त्यसमा आधा भरिएको जोनी वाकर हुस्कीको बोतल, टेबलको एस्ट्रेमा मालबोरो चुरोटका ठुटा थिए। ह्याङ्गरमा पुरुषका केही भित्री र बाहिरी कपडाहरू पनि थिए। भुइँतिर आँखा गयो, विनयको फोटो भएको मनी ब्याग पनि देखेँ। मलाई उकुस मुकुस भयो। बसेको ठाउँबाट उठेँ, झ्यालबाट बाहिर हेरे। अनुहार रातो पारेर घाम डुब्दै थियो। त्यससँगै न्युयोर्कदेखि सान फ्रान्सिस्कोसम्म पुगेका मेरा सबै सपनाहरू डुब्दै थिए। चुरोटको लामो सर्को लिएर मैले बिस्तारै भने, म त यहाँ टुट्न लागेको हाम्रो सपनाहरू फेरि जोडौला भनेर आएको थिएँ, तर तिमीले कित्ता काटै गरिदियौ माया। हाम्रा बाटाहरू यति सजिलै छुट्टिएलान् जस्तो लागेको थिएन, साह्रै दुःख लाग्यो। उनले मेरो कुराको कुनै जवाफ दिएनन्। त्यही बेला उनको भाइबरमा घन्टी बज्यो। घन्टीसँगै विनयको फोटो पनि डिस्प्ले हुँदै थियो। उनले फोन डिस्कनेक्ट गरिन्, तर फेरि लगत्तै घन्टी बज्न थाल्यो। उनको अनुहार रातो भयो। उनी सायद वाइफाई बन्द गर्न लागिन्। म भारी मन लिएर न्युयोर्क फर्किनको लागि त्यहाँबाट हिँडेँ। घर नजिकैको ट्याक्सी स्ट्यान्डबाट एउटा ट्याक्सी लिएर रेलवे स्टेसन पुगेँ। तुरुन्तै रेलमा चढेँ। रेल अगाडि बढ्दै गयो। झ्यालबाट बाहिर हेरेँ। झलमल्ल बत्तीको उज्यालोमा सान फ्रान्सिस्को सहरको सुन्दर दृश्यहरू पछाडि छुट्दै गए। म भने पीडाले मर्माहत भएर चुपचाप आफ्नै जिन्दगीको तमासा हेर्दै गएँ।
म पहिलो पटक अमेरिका हिँड्ने बेलामा नेत्रुक्क भिजेका आँखा लिएर कोकिएर रुँदै गरेकी मायालाई सम्झेर भावुक भएँ। काखमा राखेर छुरा रोप्ने मित्रको भेष गरेको जल्लाद जस्तो विनयको अनुहार सम्झेर मनमा आक्रोश पैदा भयो। यात्राभरि मनमा अनेकौं तर्कनाहरू चलिरहे। मन एकदमै रित्तो भएको थियो। कुनै सपनाहरू बाँकी थिएनन्। मनमा नै सोचे, अब एकपल पनि अमेरिका बस्दिन। कोठामा पुगे। उनको लागि साथै लगेको हिराको टप निकालेर हेरे। त्यसको चमकमा मायाको कुटिल चेहरा जगमगायो। मनमा पीडाको राँको दन्कियो। लामो सुस्केरा लिएँ, ल्यापटप खोले र अनलाइनबाट नेपालको टिकट बुक गराएँ। भोलिपल्ट बिहानै भावशून्य भएर जोन एफ केनेडी एयरपोर्ट पुगे। एकैछिनमा बोर्डिङ भयो। बिस्तारै जहाज आकाशियो र म सदाको लागि अमेरिका छोडेर हिँडेँ। बाहिर बाक्लो कुहिरो लागेको थियो। आकाशबाट अन्तिम पटक न्युयोर्क सहरको त्यो हँसिलो अनुहार हेर्ने धोको पनि पूरा भएन। बेवारिसे छोडेका न्युयोर्कका अनगिन्ती रङ्गीन सपनाहरूलाई भारी मनका साथ पुनः सुमसुम्याए र चेतना शून्य हुँदै म जहाजकै गतिमा समाहित हुँदै गरेँ। जहाजले बम्पिङ गर्यो, फेरि संयम डगमगायो। महत्वाकांक्षा, स्वार्थ र घातै घातको भुमरीमा फसेको दाम्पत्यको पीडाले असह्य भयो। रसाएका आँखा पुछे। न्युयोर्क र सान फ्रान्सिस्कोका परिधिमा हराएका सम्बन्धका तिता अनुभूतिहरूलाई हृदयमा गाँठो पारे। हड्सन नदीको निला छालहरूमा बग्दै गएका जीवनका सपनाहरूलाई मनमा नै स्पर्श गरे। लामो सुस्केरा लिएर सोचे, यही हड्सन नदी जस्तै अनेकौं भङ्गला, दह र बगरमा रोकिँदै, फिजारिँदै र फेरि साँगुरिँदै अनवरत बग्दै जानु त रहेछ नि जीवन पनि।